Hello and welcome guys. हजुरहरूले पक्कै पनि जापानमा अटोमोबाइल सेक्टरमा काम गर्न अलि दुःख हुन्छ भन्ने त सुन्नुभयो होला। त्यो दुःख बाहेक कम्पनीले चाहिँ अब वर्किङ गरिसकेपछि के कस्ता एक्स्ट्रा अपर्च्युनिटीहरू दिएको हुन्छ भन्ने विषयमा आज म हजुरहरूलाई देखाउनेछु। यो नितान्त मेरो 2 वर्षको आफ्नो पर्सनल एक्सपिरियन्सको आधारमा हुनेछ। वर्किङ गरेको तेस्रो महिनामै फर्स्ट टाइम जापानको सुपर जिटी भन्ने रेसमा जाने मौका मिल्यो। तिमीलाई चाहिँ फर्स्ट इम्प्रेसन कस्तो लाग्यो यहाँ?
सबै लाग्यो नि यार।
दामी छ है?
दामी छ साथी। अहिले रेस अब सुरु भएपछि झन् दामी हुन्छ।
बिहान 9 बजे नै हामी सुजुका सर्किटमा पुगेर अनि सुबारुको फ्ल्याग र टावेल लिएर हामी भित्र पिट भिजिट गर्नतर्फ लाग्यौँ। यो चाहिँ हाम्रो आज रेसमा युज हुने गाडी हो। यस्तो छ भित्रपट्टि चाहिँ होइन। ओ my God, brake हेर्नुहोस् न कत्रो छ ब्रेक। पिट भिजिट गरेर अनि फोटोसोटो खिचियो अनि आजको रेस ड्राइभरहरूलाई पनि भेटेर खाजा खानतर्फ लाग्यो। अनि दिउँसोको 1:30 बजेदेखि चाहिँ आजको प्रोग्राम स्टार्ट भयो। ओ सुरु भयो। बब्बाल रमाइलो हुँदो रहेछ त हो, पुरा यस्तो ठुलो आवाज आइदिएर है। रेस स्टार्ट भएको 30 मिनट जति भएको छ। 30 मिनट जति पुग्दाखेरि चाहिँ हाम्रो सुबारु चाहिँ अहिलेसम्म सेकेन्डमा छ है। हाम्रो सुबारुको बिआरजेड गाडी राम्रै चलिरहेको थियो, चल्दा चल्दै बाटोमा रोकियो। खै के प्रब्लम भयो, त्यो प्रब्लम के भएको रहेछ भनेर पछि इन्भेस्टिगेसन हुन्छ होला। त्यसपछि अब बसेर पनि काम लागेन अनि अब हामी हिँडिदियो फेरि।
もう今日は楽しかったけど疲れましたね。
疲れましたね。楽しいですか？
楽しいね。
ですね。So finally guys, खेन्स्युको लागि टोकियोतर्फ जाँदैछु। विष्णु ब्रोसँग क्योतो स्टेसनमा भेट गरेर अनि फर्स्ट टाइम सिन्कान्सेन चढेर टोकियोको लागि हिँडियो।
आज तिमी टोकियो जाने भयो, म त अब योकोहामामै बस्छु। अनि अब भोलि भेटौँला अब एकचोटि उता।
भोलि चाँडै भेट्नुपर्छ त्यहाँ, चाँडै जानु पर्यो।
भोलि कति 1:30 बजी हामी भेट्नुपर्ने, त्यस्तै 1 बजीतिर पुग्ने तरिकाले हिँडौँला नि त।
त्यसपछि म सिन योकोहामादेखि टोकियोतर्फ लागेँ। सिन्जुको एकीमा होर्लिएको कता हो कता मेसै नपाइने। बल्ल बल्ल बाहिर निस्क्यो अनि भाइ र दिदीसँग भेट भयो। सिन्जुको एकीमा आएको हेर होइन, 40 मिनट जति चाहिँ अल्मल्यो हामीलाई। तल गएँ, तल जान्छु फेरि परसम्म जान्छु, माथि देखाउँछ।
माथि देखाउँछ लोकेसनले, माथि देखाउँछ, माथि
अनि माथि गएको।
हो, त्यही भएर मलाई सिन्जुको तपाईँले बोलाउन नि म आउन्न भनेको कारण नै त्यही हो,
आयो फेरि लोकेसनले तल।
त्यही हो।
त्यही हो। त्यहाँ तिन चारचोटि हराइयो, फेरि जहाँ जानलाई पनि सिन्जुको स्टेसनमै बोलाउँछ कि, त्योभन्दा बरु तिनवटा स्टेसन टाढा जाने तर सिन्जुको नजाने।
ओके हो है, हो।
म त त्यही गर्छु। हराइन्छ, दुई तिनचोटि हराइसक्यो कि
म त फर्स्ट टाइम हो कि सिन्जुकुमा चाहिँ।
बरु टोकियो कि हराइन्न होला, सिन्जुकुमा त्यति
टोकियोमा हराइन्न।
हो।
हराइन्न, त्यस्तो हो क्या।
सो गाइस, अहिले चाहिँ हामी टोकियोमा आएर उहाँ दिदीलाई भेटेँ अनि हाम्रो यता दाइ हुनुहुन्छ, कुरो दाइ, यता दाइ हुनुहुन्छ अनि यता हाम्रो भाइ छन् ब्रो। हेलो।
तिमीलाई चाहिँ हामीले चाहिँ हिँडाउँदै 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 सिन्जुकु लग्यौँ भने लाँदैछौँ तिमीलाई। अब सिन्जुकु पछि चाहिँ ओकुबो चहलपहलवाला एरिया, नेपालीहरू धेरै भएको एरिया।
त्यस्तो चहल पहलवाला एरिया, नेपालीहरू धेरै भएको एरिया होइन।
तिमीले त्यहाँ तिम्रो फ्यानहरू पनि भेट्न सक्ने सम्भावना छ है। अनि हामी त्यहाँ लाँदैछौँ।
मान्छे कति धेरै हुन्। अब दिदीले फेरि क्यारमा के बेच्नु बस्न हो, जाडै नभएको त्यस्तो कटिलाहरू बिना हो मलाई हेर्न।
जाडै नभएको तिमीलाई।
हामी चाहिँ अहिले नेपाली खाना खानको लागि चाहिँ
रातो भाले भन्ने रेस्टुरेन्टमा गयौँ अनि त्यसपछि हामी सिन्जुकुतर्फ घुम्न निस्क्यौँ। लफडा भइदिरहेको थियो, मोबाइल फुट्न त फुटेन।
मोबाइलै फुटाल्दियो यार। एक वर्ष भयो कि नै एकचोटि खसेको थिएन, आज खसाल्दा फुटाल्दियो यार। तिनीहरूले खसाल्दै कि मलाई गोचड्यो कि म पछाडि भिडियो बनाइरहनु।
टोकियोमा आज दोस्रो दिन। आज चाहिँ हाम्रै गाउँका अनिल भाइसँग भेटेर खाजा खाएर म चाहिँ हाम्रो खेन्सी हुने ठाउँ गुम्माकेनतर्फ लागेँ। आजदेखि चाहिँ हाम्रो खेन्स्यु सुरु हुँदैछ। हामी म्याकडोनल्डमा कफी खान छिरेको थियो होइन, अनि त्यहाँ बसिरहेको बेलामा एकजना हजुरआमा आउनुभयो। आएर चाहिँ कुन देशको भनेर सोध्नुभयो अनि नेपाल हो भनेको त はいपोखरा
カトマンズ、ポカラ、うん、行きましたよ。うんうん。すごいいいところ。
いいとこですか？
カトマンズはね、もう、ごちょごちょ、ね、うん、人が多い。
人が多いです。आजभन्दा 35 वर्ष पहिल्यै नेपाल गएको थिएँ भन्नुभयो। काठमाडौँ पोखरा गएको थिएँ अरे।
ポカラはいい。
ポカラは綺麗ですね。
綺麗綺麗。
ありがとうございます。
うん、元気で頑張って。
はい、おばさんも元気で。
うん。
हाम्रो खेन्सी हुने ठाउँ सुबारु अकादमीमा पनि आइसकेको छु। यो रहेछ आज हामी बस्ने, आजदेखि लगभग 3 दिनसम्म बस्ने ठाउँ। त्यसपछि हामीले चेकिङ गरेर की लिएर आफ्नो कोठातर्फ गयौँ। फिफ्थ फ्लोर होइन, भित्रपट्टि चाहिँ यस्तो रहेछ, यतापट्टि बाथरुम छ।
हामी र छिमेकी भए। कस्तो लाग्यो ठाउँ? राम्रै छ?
ठाउँ एकदम नाइस, दामी छ, ठिक छ होइन, एकजनाको लागि ठिक छ, एकदम सही छ।
ठिकै छ, सानो सानो चिटिक्कको है। है, फाइनल्ली हाम्रो खेन्स्यु पहिलो दिनको सकिएको छ। अब चाहिँ हामी खाना खान जाने प्लान छ तल।
कस्तो लागिरहेछ त आज?
खाएकै छैन, कस्तो खानु, अब खानु
होइन, अब खानुभन्दा अगाडि चाहिँ कस्तो लाग्यो आजको केन्स्यु?
रमाइलो त के हो, रमाइलो खासै भएन, त्यो बसेर पढ्ने मात्र भयो, आज सुन्ने बुझ्ने मात्र भयो।
ल
भोलिदेखि चाहिँ हाम्रो अब आज लेक्चर मात्र भयो, भोलिदेखि चाहिँ प्र्याक्टिकल पनि हुन्छ अनि रमाइलो पनि हुन्छ। खामै त
ल मजाले खाऊ। कसो मिठो छ? ल
कस्तो होइन। साँझको खाना खाएर अहिले चाहिँ हामी यसो बाहिर फ्रेस हुन निस्किया हौ। फुकुओकादेखि केटाहरू, हामी चाहिँ क्योतोदेखि।
मेरो नाम नवीन दवाडी, म चाहिँ फुकुओकाबाट।
म चाहिँ तिमी चाहिँ
उसको नाम नवराज ढकाल हो।
हाँसै हाँसी गर्ने रहेछन्, भर्खर भर्खर ल पऱ्यो अरे।
लास्टै हाँसिने नि मुस्कान।
उसको नाम चाहिँ मुस्कान पासा भन्दा नि हुन्छ।
आज हाम्रो दोस्रो दिनको खाना। सो गाइस, आज चाहिँ खेन्स्यु सेन्टरमा दोस्रो दिन हो हाम्रो। हिजो चाहिँ हाम्रो बसेर सुन्ने लेक्चर प्रोग्राम मात्र भएको थियो। आजदेखि चाहिँ हाम्रो प्र्याक्टिकल नै सुरु हुन्छ। आज दोस्रो दिनको ट्रेनिङ पनि सकिएको छ, अहिले साँझ भइसकेको छ। Day 3। Thank you यार, बर्थडे विस गरेँ हाम्रो यो
ह्याप्पी बर्थडे है साना बिहान बिहानै के छैन।
ब्रोले, धन्यवाद यार।
皆様おはようございます。
आज चाहिँ हाम्रो चौथो दिन, अनि चौथो दिनमा चाहिँ आज हामी गुम्मा केनमा रहेको सुबारुको मेन फ्याक्ट्रीमा भिजिट गर्न जाँदैछौँ। सुबारुले चाहिँ गाडी मात्र नभएर यो हेलिकप्टरहरू अनि यस्तो स्कुटर पनि बनाएको रहेछ 1968। यति मात्र नभएर फ्याक्ट्रीमा सुबारुको गाडी कसरी बन्छ भन्ने कुरा पनि हेर्ने मौका मिल्यो। अहिले चाहिँ हामी छौँ साइतामामा हाम्रो ओरङ आर्ट्स दाईसँग, अनि यतापट्टि हुनुहुन्छ हाम्रो योन्सन दाई अनि हाम्रो निशान ब्रो र हाम्रो मगर ब्रो छन्। जे होस्, अहिले हामी साइतामामा भेट गरेको छौँ, खुसी लागिरहेको छ दाईहरूसँग भेट हुँदा। के छ दाई, आराम हुनुहुन्छ?
म एकदमै आराम छु।
ठिक छ
भर्खर धेरै खाएर आराम भइसक्यो।
हो। के छ?
एकदमै रमाइलो, भाइहरूसँग राम्रोसँग भेट पनि भयो। अनि भाइ मात्रै होइन, फेरि हाम्रो होइन सबैजना पहिलाको जुन एउटा टिम थियो, एउटा पहिलाको साथी फेरि पनि भेट्ने मौका पायो, त्यही हो,
रमाइलो भयो।
रमाइलो भएछ हो।
रमाइलो भयो।
के छ, खुसी छौ तिमी?
एकदम खुसी लाग्यो, टिकटकमा देखेको दाइहरूलाई होइन, अब नजिकैबाट देख्न पाएँ, बोल्न पाएँ, खुसी लागिरहेछ।
हो हो, ल हाम्रो निशान
मेरो पनि फर्स्ट टाइम थियो उहाँहरूसँग भेट्नु पाएँ, एकदम खुसी छु म पनि।
छ है। म दाईहरूसँग भेट गरेर सानो पोडकास्ट पनि गरेको छु। एकदम जे होस् धेरै कुरा सिक्ने मौका मिलेको थियो, जस रमाइलो भएको थियो। टोकियोमा आज हाम्रो पाँचौँ दिन।
Thank you भाई, आने के लिए बहुत धन्यवाद। फिर आना, मुलाकात होगा इंशाअल्लाह।
फिर भेट्ने, फिर मिलेंगे।
बाय बाय, फिर मिलेंगे।
चलो,
बहुत खुसी लगा भाइ के साथ मिलके,
अहिले चाहिँ हामी यो सिबुयाको क्रसिङनिर आएको छौँ। ठिकठाक छ नि?
एकदम बवाल ठिकठाक छ होइन।
केही समय सिबुयातिर घुमेर खाना खाएर हामी सिन्कान्सेनमा क्योतोतर्फ फर्क्यौँ। हेलो गाइज, आज हामी आएको छौँ ओसाकामा योकोहामा टायरको ड्रिफ्ट इभेन्टमा। कम्पनीदेखि करिब 2 घन्टाको ड्राइभमा हामी आजको इभेन्ट हुने ठाउँमा पुग्यौँ। सुरुमा चाहिँ 4वटा छुट्टै छुट्टै कम्पनीको टायरहरू युज भएको गाडीहरू चढेर टेस्ट ड्राइभ गरियो। टेस्ट ड्राइभ सकिसकेपछि बल्ल ड्रिफ्ट इभेन्ट सुरु भयो। 20 वर्षको प्रो ड्राइभरले ड्रिफ्टिङ गरेको थिए। ड्रिफ्ट गरिसकेपछि टायरको अवस्था चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो थियो। दामी रमाइलो हुँदो रहेछ। त्यसपछि 2025 को फेब्रुअरीमा चाहिँ हाम्रो विन्टर फेस्टिभलको रूपमा टोकियो डिज्नील्यान्ड घुम्न जाने मौका मिल्यो।
寒いです。
寒いですよね。
寒いです。
हामी भर्खर फाइनली डिज्नील्यान्डमा आइसकेका छौँ। अहिले डिज्नील्यान्डको यस्तो छ पछाडिपट्टि होइन, बोटमा चढियो। त्यसपछि हामीले पपकर्न र चिकन खाँदै परेड हेर्नतर्फ लाग्यौँ। त्यसपछि कार्ट स्टाइल रोलर कोस्टरमा चढेको, एकदम डर लाग्यो है। आमा हो, के विधि स्पिड गएको, यस्तो डर लाग्यो भाइ मलाई त।初めてやこんな経験。
え、ネパールない。
多分あると思うけど、僕初めてです。
चिसो छ भने हावा लाएर है अति चिसो। Mickey Mouse. दिनभरि घुमिसकेपछि साँझ हामी यो होटलमा बस्यौँ। साँझ कम्पनीको पार्टी भएको थियो, एकदम रमाइलो भएको थियो। सो भर्खर ब्रेकफास्ट गरेर आएको, अब चाहिँ यो सामान सब प्याक गरेर कता कता घुम्ने भन्ने प्लान छ। त्यसपछि हामी टुरिस्ट बसमा योकोहामातर्फ लाग्यौँ। अहिले चाहिँ 10:45 बजीतिर चाहिँ हामी यो आखारेङ्गा पार्क भन्ने ठाउँमा आएको। वाउ, कस्तो दामी, वाउ। सोरा सोरा दाके जाना बोकु मुखा देखियो भने यस्तो दामी छ, पछाडिपट्टि हेर्न सक्नुहुन्छ। समुद्र नजिकैको होटलमा लन्च गरेर हामी चाइना टाउनतर्फ घुम्न निस्क्यौँ। घुम्दै गर्दाखेरि बाटोमा हात हेर्ने ठाउँ पनि देख्यौँ। त्यसपछि हामी जापानको सबभन्दा फास्टेस्ट एलिभेटर भएको योकोहामा ल्यान्डमार्क टावरमा गयौँ।
40秒でいけちゃいます。
टपबाट चाहिँ योकोहामा पोर्टदेखि लिएर टोकियो टावरसम्म देखिँदो रहेछ। अझ मौसम राम्रो भएको दिन त फुजी माउन्टेन पनि देखिँदो रहेछ। जे होस्, धेरै ठाउँ घुम्ने मौका मिल्यो। यसरी हाम्रो यसपटकको विन्टर फेस्टिभल टोकियो ट्रिप पनि सकियो। हेलो एन्ड welcome guys, आज हामी ओसाकामा रहेको यो युनिभर्सल स्टुडियो जापान जाँदैछौँ कम्पनीदेखि। सँगसँगै जाउँ है त। भर्खर युनिभर्सल स्टुडियोमा आएर यहाँ सबैसँग भेट भयो। अब धेरै बेर लाइन लाग्नु पर्दो रहेछ। Let's see के कस्तो हुन्छ, सँगसँगै रमाइलो गर्नुपर्छ आज। यस्तो सेक्युरिटी चेक भएर जानुपर्छ।
First time.
First time. आधा घन्टा लाइनमा लागेर भित्र छिरेर जजमा डुङ्गा चढेर यो real life shark shooting experience भयो। रमाइलो भयो, तर भित्र भिडियो गर्न चाहिँ मिल्दो रहेछ। गाइस, अब चाहिँ हामी यो ह्यारी पोटरको ठाउँमा जाँदैछौँ। एक घन्टा भयो लाइनमा लागेको है, अझै पनि आएको छैन।
屋敷忍妖精巨人。
楽しい。頭痛かった。ちょっと痛かった。でも楽しいね。そうそう。足立さんどうでした？初めて？ハリーポッターみたいに見えてる。足立さん。ハリーポッターजस्तो छैन? त्यसपछि खाजा खाएर एकैछिन गेम खेल्नतर्फ लाग्यो। त्यसपछि करिब 55 मिनट जति लाइन लागेर जुरासिक पार्कमा राइड गर्न गयौँ। भर्खर जुरासिक पार्कभित्र गएर त्यो बोट चढेर आएको, मजा आयो, रमाइलो भयो, तर अलिकति भिजियो, पानीले भिज्दो रहेछ राम्रै, छेउमा बसेको थियो त्यो भएर पनि होला। अनि साँझ पख चाहिँ युनिभर्सल पार्टी the डाइनिङमा कम्पनीको डिनर प्रोग्राम थियो। यति मात्र नभएर बेला बेलामा यो बलिङ कम्पिटिसन अनि बार्बिक्यू प्रोग्राम लगायत कहिलेकाहीँ जूतिर भिजिट गर्न लग्नुहुन्छ। यस्तै विभिन्न एक्स्ट्रा क्रियाकलापहरू भइरहेको हुन्छ। काम गर्दाखेरि कहिले दुःख कहिले सुख त भइरहेको हुन्छ, तर अब यस्तो कार्यक्रमहरू गरिराख्दाखेरि चाहिँ जे होस् रिफ्रेसमेन्ट मिल्छ हामीलाई र काम गर्नको लागि पनि यारुकी जाग्छ। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरूले कम्पनीहरू रोज्दाखेरि चाहिँ यस्तो एक्स्ट्रा इभेन्टहरू के के हुन्छ, टुरहरू लग्छ कि लग्दैन भनेर पनि सोध्न सक्नुहुन्छ। सो हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो र आगामी दिनहरूमा के कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो कुरा पनि तल कमेन्ट सेक्सनमा सेयर गर्न सक्नुहुन्छ। आजलाई चाहिँ यति नै गरौँ, अब हामी अर्को भिडियोमा छिटै भेटौँला है त। Bye bye, peace out,